नमस्कार। लक्ष्मी पोटलिका अर्थात् चाहिँ अष्टलक्ष्मीहरूलाई प्राप्त गर्नका लागि भोगलक्ष्मी, सुखलक्ष्मी, मोक्षलक्ष्मी, धनलक्ष्मी, अन्नलक्ष्मी इत्यादि नाम गरिएका धेरै प्रकारका 8वटा लक्ष्मीहरूको नामहरू छ। र यी 8 प्रकारका लक्ष्मीहरूलाई प्रसन्न गर्नका लागि धन मात्रै भएर भएन, भोगलक्ष्मी भनेको त्यसलाई भोग गर्ने पनि एउटा चाहिँ प्रक्रिया चाहिन्छ। धन त छ तर भोग गर्न पाइएन भने त्यो चाहिँ लक्ष्मीको कुनै काम हुँदैन। अन्नलक्ष्मी भोग पनि गरिएको छ तर खान पाइएको छैन भने त्यो अन्नलक्ष्मी प्राप्त भएन। सन्तान लक्ष्मी, सन्तान सबै कुरा छ तर सन्तान छैनन्। यस्ता प्रकारले हाम्रो जीवनमा आइपर्ने हरेक प्रकारका चाहिँ सुख दुःख इत्यादिहरूलाई निवारण गर्नका लागि लक्ष्मी माताको अनुकम कृपा प्राप्त हुनुपर्दछ। र सोही अनुरूप चाहिँ हामी अष्टलक्ष्मी प्राप्ति गर्नका लागि लक्ष्मी पोटलिका, महालक्ष्मी पोटलिका भन्ने गरिन्छ। महालक्ष्मीको एउटा चाहिँ थैलो बनाउने गर्दछौँ। त्यो थैलोमा के के भर्ने, कुन मुहुर्तमा भर्दाखेरि लक्ष्मी प्रसन्न हुनुहुन्छ र के के भर्ने त यस विषयमा चर्चा गर्न म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू हेर्दै हुनुहुन्छ र आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। तपाईँले चाहिँ आफ्नो फोन नम्बरहरू पनि यहाँ चाहिँ तपाईहरूले आफ्नो चिना कुण्डली कुनै पनि चिजहरू देखाउनु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बरहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ महालक्ष्मी पूजनको चाहिँ शुभ मुहुर्त भनेको सायंकालको चाहिँ शुभ मुहुर्त हो। सायंकालको शुभ मुहुर्त भनेको जब गोधली साँझ पर्दछ, भनेको चाहिँ नि ठ्याक्क साँझ पर्दछ, घाम डुब्ने बेला हुन्छ, त्यो बेलामा चाहिँ हजुरहरूले एउटा नाङ्लो सुपो अथवा चाहिँ कुनै चाहिँ नि पूजा स्थानमा चाहिँ रातो कपडा बिछ्याएर त्यसमाथि भगवतीलाई सजाएर दीप कलश गणेशको स्थापना गरेर गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ एउटा रातो थैली अर्थात् चाहिँ रातो कपडाबाट निर्मित थैली चाहिँ थैलीमा के के राख्न सक्नुहुनेछ त भन्दाखेरि नभुलेर यो अचुक उपाय पनि हो। यदि चाहिँ भगवती प्रसन्न गर्न चाहनुहुन्छ भने नभुलेर यी चिजहरू तपाईँले राख्नुपर्छ। सबैभन्दा पहिला त कमलगट्टा अथवा कमलको फुल राख्ने, कमलको फुल भगवतीलाई चढाउने कमलगट्टा एक नम्बरमा राख्ने। दोस्रो नम्बरमा रहन गएको छ धनियाँ राख्न सक्नुहुनेछ। तेस्रो नम्बरमा रति गेडी, जुन चाहिँ आँखामा पनि हामीले हाल्ने गर्थ्यौँ र चाहिँ रति एक रति बराबरको हुने भएको हुनाले त्यो रति गेडी, राति गेडी पनि भन्ने गरिन्छ। थोरै आँखा जस्तै भएको चाहिँ नि गेडी हुन्छ, त्यो चाहिँ राति गेडी। अर्को चाहिँ गोमती चक्र, अर्को रहन गएको छ कौडा र चाहिँ अर्को रहन गएको छ हलेदो अर्थात् चाहिँ बेसारको चाहिँ टुक्राहरू। यस्तो खालको चाहिँ नि चिजहरू बनाएर यदि तपाईँले त्यो थैलीमा राखेर थैलीलाई सुर्के बनाएर चाहिँ कसिदिनु भयो, थैलीलाई चाहिँ कसेर भगवतीको टक्क चरणमा चाहिँ राखिदिनु भयो भने अवश्य पनि तपाईँले चाहिँ लक्ष्मीको असीम कृपा प्राप्त गर्न सक्नुहुनेछ। लक्ष्मी माता त्यहाँबाट भागेर कहीँ पनि जान सक्नुहुने छैन। दिनदिनै तपाईँको पैसाहरू आउन सुरु गर्नेछ, रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछ। रोकिएका धन पैसा मात्रै नभएर आउनुपर्ने जति पनि धन पैसाहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँकोमा भोगलक्ष्मी, सुखलक्ष्मी, सन्तान लक्ष्मी, अन्नलक्ष्मी, हरेक प्रकारका चाहिँ लक्ष्मीहरू, मोक्ष लक्ष्मी इत्यादि गरिएका लक्ष्मीहरू अवश्य पनि तपाईँको घरमा आउनुहुनेछ। त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँले पनि त्यो पोटलिका निर्माण गर्न चाहिँ चाहनुहुन्छ भने त्यो पोटलिकामा यी मैले अघि बताएका कुराहरू अनिवार्य हुनुपर्दछ। यदि तिनी भएनन् भने पोटलिका मात्रै भएर हुँदैन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ पोटलिका कति बेला गराउने त भन्दाखेरि जब हामीले चाहिँ सबै चिजहरूलाई पूजन गरिन्छ, आरती गर्नभन्दा अगाडि पुगिन्छ, त्यसपछि ती सामग्रीहरूलाई चाहिँ त्यो पोटलिकामा बन्द गरेर ती लक्ष्मी माताका स्वरूप मानिन्छ, ती लक्ष्मी माताका स्वरूपहरूलाई चाहिँ बन्द गरेर टक्क भगवतीको चरणमा राखिदिनुहोस्। कसै कसैले सिरानीमा पनि राख्ने गर्छन्, सिरानीमा राख्दा पनि हुन्छ, तर सिरानीमा भन्दा चरणमा, भगवतीको चरणमा राखिदिनुहोस्। सुन चाँदी हिरा मोती इत्यादिहरू पनि राख्छन् कसै कसैले चाहिँ, तर चाहिँ यी चिजहरूलाई चाहिँ तपाईँले नभुल्नुहोस् र यसरी चाहिँ राख्न सक्नुहुनेछ। यो चाहिँ रात्रिकालमा जब चाहिँ महालक्ष्मीको पूजन हुन्छ, आरतीको समयभन्दा अगाडि चाहिँ तपाईँले यसरी राख्न सक्नुहुनेछ।
र विशेष गरेर अब यो राख्दाखेरि पनि कन्याकेटीलाई विशेष गरेर राख्न लगाउने, आफूले थैली थाप्ने र कन्याकेटीलाई राख्न लगाउने, ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः भन्ने मन्त्रहरू जाप गर्ने, महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने चाहिँ नि यस्ता खालका लक्ष्मी गायत्री, ओम ह्रीं श्रीं ह्रीं महालक्ष्मी नमः भन्ने चाहिँ नि यस्ता खालका लक्ष्मीका मन्त्रहरू तपाईले जप गर्ने र चाहिँ त्यो राखेर चाहिँ नि दिनहुँ चाहिँ त्यसलाई चाहिँ नि पूजन गर्ने, दिनहुँ त्यसलाई चाहिँ नि आराधना गर्ने र लक्ष्मी माताको चाहिँ नाम सङ्कीर्तनहरू जप्ने गर्नुभयो भने अवश्य पनि तपाईको घरमा सुख शान्ति समृद्धि छाउनेछ। तपाईको घरमा कहिल्यै पनि पैसाको कमी हुने छैन, तपाईको घरमा कहिल्यै पनि दुःखले चाहिँ नि बास गर्ने छैन र दुःख टाढैबाट जानेछ, सुख आउनेछ र भगवती माताको अनुकम्पा अवश्य पनि बन्नेछ। यो काम अवश्य पनि गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। यदि तपाईलाई चिना हेराउनु परेको छ, चिना बनाउनु परेको छ, जुनसुकै देशमा पनि हुनुहुन्छ भने व्हाट्सएप नम्बर रहन गएको छ 9844777110 र 9821449496, यी दुईवटा नम्बरहरूमा व्हाट्सएप रहन गएको छ र तपाईले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।